नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी जापानको यो टोकियोमा रहेर, टोकियो जापानको राजधानी टोकियो, त्यो मध्येमा पनि एउटा रमाइलो ठाउँ उएनो पार्कमा छौँ हामी यति बेला। जापानको राष्ट्रिय फुल साकुरा हेर्नको निम्ति हामी यहाँ उपस्थित भइसकेका छौँ। यहाँ थुप्रै दर्शकहरू हुनुहुन्छ, भनौँ यहाँका जापानिजहरू चाहिँ यो उएनोमा उपस्थित हुनुहुन्छ यो साकुरा हेर्नको निम्ति। नेपाली मित्रहरू पनि धेरै मित्रहरू यहाँ आउनुभएको छ। जो धेरै रमाइलो मानेर यहाँको नेपालमा चाहिँ पैँयो भनिन्छ यसलाई, तर जापानमा चाहिँ साकुरा भनेर हामीले भन्ने गरिन्छ। एउटा साकुराको बारेमा के हो, हामी साकुरा भन्ने विषयमा तपाईँलाई आज म जानकारी गराउन गइरहेको छु। साकुरा एउटा नेपाली पैँयो फुल हो, एउटा नेपालबाट आयातित भन्ने यहाँ गरेको पनि सुनिन्छ। जापानिजहरू आफ्नो बिदा मनाउनको निम्ति, आफू वर्षभरि अथवा दिनभरि गरेको कामको थकान मेटाउनको निम्ति पनि नेपालीहरू यहाँ आएर हेर्ने गरेको हामीले पाउने गरेका छौँ। यसै बिचमा हामी बाटोमा हिँड्ने क्रममा हामी यो भिडियो रेकर्ड गरिरहेका छौँ। एकजना नेपाली मित्रलाई मैले यहाँ देखिरहेको छु। नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते। नमस्ते।
यो साकुरा हेर्न आउनुभएको छ, कस्तो मान्दै हुनुहुन्छ?
हजुर, एकदमै रमाइलो। यो अहिले साकुराको समयमा जापान एकदम ढकमक्क हाँसेको जस्तो देखिरहेको छ। जताततै साकुरा फुल एकदमै रमणीय क्षण बनिरहेको छ। साकुराको दुईवटा विशेषता छ भन्ने हामी पनि एउटा जापानिजहरूबाट सुन्छौँ। एउटा त साकुराको फेदमा बसेर जापानिजहरूले खाना खाइराख्नु भएको छ, इन्जोय गरिराख्नु भएको छ। यसको छुट्टै एउटा आफूले साकुराको टाइममा साकुराको फेदमा बसेर खाना खायो भने त्यो साकुराको फुलहरू आफ्नो खानामा पऱ्यो भने यसलाई राम्रो शुभ मान्ने गरिन्छ भन्ने त्यो मान्यता बोकेर नै जापानिजहरू यसरी साकुराको फेदमा बसेर खाना खान्छन् भन्ने म एउटा यो जापानिजहरूबाट सुनेको कुरा। अर्को एउटा हामी नेपालीहरूको लागि चाहिँ एउटा अलिक गर्व पनि लाग्छ जापानमा आइकन यो साकुराको विशेष महत्त्व हामीलाई थाहा हुँदै गयो र साकुरा नेपालको हिमालय हुँदै चाइना हुँदै जापानसम्म आइपुगेको एउटा पुरानो विज्ञहरूको एउटा यो कहानीहरू पनि हामीले सुनेका छौँ। त्यसले पनि र जापानमा यो साकुरालाई विशेष गरी एउटा गार्डन जस्तो बनाएर गार्डनहरूमा यसको छुट्टै एउटा महत्त्व बोकेको फुलको रूपमा लिएर यसलाई एउटा पर्वको रूपमा मनाउने गरिन्छ र यो साकुराको टाइम एकदमै जापानमा रमाइलो लाग्छ र हामी पनि हेर्नको लागि आएको। Thank you.
धन्यवाद छ तपाईँलाई। यति बेला म बाटोमा हिँड्ने क्रममा एकजना मित्रलाई भेटेको छु। नमस्कार, यो साकुरा हेर्न आउनुभएको छ यहाँ, कस्तो मान्दै हुनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेको छ?
नमस्कार। बडो रमाइलो, बडो आनन्द। यो वातावरण देख्दाखेरि नि कति मनमोहक लाग्ने, कहीँ पनि नदेखेको फुलहरू, यो कहीँ पनि अनुभव नगरेको अनुभवहरू यहाँ लिन पाउँदाखेरि एकदमै आनन्द आइरहेको छ। यो रुखको बुट्टा मुनि नेपालमै पिकनिक खाए जस्तो गरी मजाले खाएर बसेर होइन, एकदम आनन्द लिने वातावरण।
तपाईँ एक्लै आउनु भएको कि अरू साथीहरू पनि आउँदै हुनुहुन्छ?
यहाँ मेरो साथीहरू छन्, टोलीहरू टन्नै यस्तो यो बिदाको मौसममा होइन, साथीहरू यो के हो के हो, यो जापानिजहरू धेरै बिदा बिजी भने पनि यो साकुराको बेलामा यो के हो यस्तो यो भिड देख्दाखेरि त सबै यहीँ आएको रहेछ कि भन्ने जस्तो लाग्ने, यो एकदमै रमाइलो अनुभव भइरहेको छ होइन। संसारमै एकदमै एउटा स्वर्गको अनुभूति दिलाउँछ यसले। यहाँ आएर हामीले एकदमै रमाइलो गर्दाखेरि त्यो हुनाले एकदमै रमाइलो भइरहेको छ।
जे होस् रमाइलो गर्नुहोला यहाँले पनि, होइन?
हजुर, धन्यवाद, धन्यवाद।
धन्यवाद छ यहाँलाई। धन्यवाद दिन चाहन्छु। म बाटोमा हिँड्ने क्रममा साकुरा देखाइरहेको छु। एकजना नेपाली मित्रलाई भेटेँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, स्वागत, धन्यवाद।
यो साकुरा हेर्न आउनुभएको छ, कस्तो मान्दै हुनुहुन्छ यहाँले?
ओहो, ल मलाई पनि यो साकुराको यो प्राकृतिकले दिएको यो साकुरा यहाँ भनौँ, यसको मनमोहक यो दृश्य, यो चाहिँ ठाउँ हेरेर मलाई खुसी पनि लागेको छ। र यहाँ आम पर्यटकहरू चाहिँ यहाँ आएर एकदम चाहिँ भिडभाडका साथ चाहिँ यो फुललाई चाहिँ हेर्ने, यो फुलसँग चाहिँ प्राकृतिक फुलसँग चाहिँ मनोरञ्जन लिने चाहिँ काम हुँदो रहेछ। मलाई पनि खुसी लाग्यो। र यसलाई त विशेष गरेर नेपालमा हामी पयौँ भन्छौँ, तर यहाँ चाहिँ साकुरा भन्दो रहेछ र जापानको पनि यो एउटा राष्ट्रिय फुलकै रूपमा गनिँदो रहेछ। र यसको आफ्नै विशेषता होला यो ठाउँमा। अब जापानिजहरूले कसरी हेर्नुहुन्छ यसलाई, त्यो कुरा त आफ्नै विशेषता होला। तर
नेपालीहरू कतिको हेर्न आउने गरेको देख्नु भएको छ यहाँले?
नेपालीहरूलाई पनि यहाँ हामी ठुलै रूपमै देख्यौँ। योभन्दा अलिकति केही दिन अगाडि हामीले नेपाली साथीहरूले पनि यो ठाउँमा यो एउटा फुलको बगैँचा मुनि विभिन्न एउटा चाहिँ मनोरञ्जनको कार्यक्रमहरू गरेर एउटा चाहिँ तपाईँको एउटा बार्बिक्यू जस्तो एउटा प्रोग्रामहरू गरेर रमाइलो गरिरहेको अस्ति हामीले त्यो पनि देख्यौँ र हामी पनि आइरहेका छौँ। आज मलाई खुसी लागेको छ, रमाइलो लागेको छ। हस्, रङ्गिन संसार.कमलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद, यहाँले जानकारी दिनुभयो। हामीले यो जापानी साकुराको विषयमा कुराकानी गऱ्यौँ। साँच्चीकै मनमोहक दृश्यहरू हामीले यति बेला देख्न सक्छौँ, हामीले देखाइरहेका छौँ। जापानको एउटा उएनो सहरमा जापानिजहरू अत्यन्तै आफ्नो व्यस्त समयको बावजुद पनि यहाँनिर आएर चाहिँ यो हेर्ने गरेका छन्। जापानिजहरू यसरी बस्ने गरेका छन्, यो रुखको फेदमुनि बसेर खाना खाने, त्यसै गरी साथीहरूसँग रमाइलो गर्ने, यसरी छुट्टी मनाउने गरेका छन्। यदि यो खाना खाइरहेको बसिरहेको अवस्थामा माथिबाट फुल झरेर खानामा पर्यो भने एउटा राम्रो आफूलाई हुने सौभाग्य मिल्ने खालको एउटा किंवदन्तीहरू हामीले यहाँ भेट्ने गरेका छौँ। हवस् त, यो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।